भारत र चीनले नेपाललाई जानकारी नै नदिई कैलाश मानसरोवर यात्राका लागि लिपुलेक मार्ग खुलाउने सहमति गरेपछि प्रतिनिधि सभाको 2082 भदौ 13 गते बसेको बैठकमा तत्कालीन प्रतिपक्षी दल रास्वपाका सांसद गणेश पराजुलीले विरोध जनाउनु भएको थियो। उहाँले यो विषयमा सरकारले मौनता साधेकोमा प्रश्न गर्नुभएको थियो।
भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्।
तर केही साता अघि भारत र चीनले लिपुलेक मार्ग खुलाउने पुनः सहमति गर्दा भने सत्तारूढ दलको संसदीय दलको उपनेताका रूपमा हालसम्म संसदमा केही बोल्नु भएको छैन। पराजुलीले मात्रै होइन, रास्वपाका अन्य सांसद समेत यस विषयमा मौन छन्। प्रतिनिधि सभा बैठकका आकस्मिक शून्य र विशेष समयमा बोल्ने रास्वपाका सांसदहरू मुलुकका जल्दा बल्दा मुद्दा उठाएर सरकारलाई जवाफदेही बनाउनबाट हच्किएका छन्।
नयाँ प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो अपेक्षा गरिएको थिएन। हिजो उहाँहरूले जे स्ट्रेन्थमा आफ्नो कन्स्टिट्युएन्सी विस्तार गर्नुभएको थियो, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा उठाएकै कारणले, मुद्दा उठाएकै कारणले, जनताको मन जितेकै कारणले मत जित्नु भएको हो। तर अहिले ठ्याक्कै त्यो मत र जनमतको जुन चाहिँ रेसियो हो, त्यसको रेसियोको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय सवालहरूमा चाहिँ उहाँहरूको अलिकति रहस्यपूर्ण मौनता देखिएको छ।
विपक्षी दलहरू कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका सांसदहरूले समाजका समग्र विषयमा सरकारलाई प्रश्न गरिरहेका छन्। बिना योजना सुकुम्बासी बस्ती हटाइएको, मन्त्रीका सम्पत्ति विवरण शंकास्पद देखिएको, प्रधानमन्त्रीले संसदलाई बेवास्ता गर्दै नीति तथा कार्यक्रममाथि सांसदले उठाएका प्रश्नको जवाफ नदिएको, प्रधान न्यायाधीश सिफारिसमा वरीयता मिचिएको सम्मका विषय उठाइरहेका छन्। तर यस्ता मुद्दामा रास्वपा सांसदहरू मौन छन्। उनीहरू आफ्नो निर्वाचन क्षेत्रका विषयमा मात्रै केन्द्रित देखिएका छन्। तर विश्लेषकहरू भने सत्ता पक्षले राष्ट्रिय मुद्दा र नागरिक सरोकारका विषय संसदमा नउठाउँदा सरकार नै कमजोर हुने बताउँछन्।
संसद भनेको फेरि कस्तो चिज हो भने संसद भनेको सधैँभरि सरकारको निगरानी, खबरदारी र अनुगमन गर्ने वैधानिक संस्था हो। त्यो वैधानिक संस्थाले बोल्न छोडिदियो, खबरदारी गर्न छोडिदियो, राष्ट्रिय प्रश्नमा प्रश्न गर्न चाहिँ चासो राखेन भने त्यसले चाहिँ मुलुकलाई पनि फाइदा गर्दैन। मुलुकलाई फाइदा नगर्ने कुरा त हुँदै हो, सरकारलाई सघाउ पुर्याउँदैन।
तर रास्वपा सांसदहरू भने आफूहरूले राष्ट्रिय मुद्दाका विषय नउठाएको भनेर मान्न तयार छैनन्।
सेलेक्टिभ वाइजमा धेरैले धेरै कुराहरू उठाउनु भएको छ, तर अब यो उठाउनु भएन भनेर कोट्याउँदै जाने हो भनेर धेरै कुराहरू नै निस्किन्छ। तर सत्ता पक्षबाट पनि मलाई आफैलाई पनि एउटा युवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गरेर सदनमा उभिँदै गर्दा मलाई खुसी लाग्छ। हाम्रो पार्टीका पनि धेरै व्यक्तिहरूले चाहिँ सरकारलाई प्रश्न गर्ने हिसाबले कुराहरू उठाइ नै राख्नु भएको छ।
गभर्मेन्टलाई 100 दिन दिनुहोस्, 100 दिनपछि भएन भने हामी पनि भन्छौँ कि हामी पनि विरोध गरिरहेको छौँ। कुनै कुरा खराब भयो भने हामी पनि भन्छौँ। यस्तो पनि छैन कि हामी गभर्मेन्टको त्यो चाप्लुसी गरेर हिँडिरहेको छौँ पनि होइन के, त्यो गर्नु पनि हुँदैन के। त्यो जसले पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीले पनि यही भन्नुहुन्छ, इन्टरनल डेमोक्रेसी छ पार्टीमा, तपाईँले भनेको कुरा भन्न सक्नुहुन्छ, तपाईँ भनेको कुरा भन्न सक्नुहुन्छ, तपाईँलाई आफ्नै गभर्मेन्टको खिलाफ पनि पार्लियामेन्टमा उठाउनु पर्ने हो, क्वेसन उठाउनु पर्ने हो भने उठाउनुहोस् तपाईँ, त्यो टोटली फ्रिडम हो के।
अर्कोतर्फ विगतमा प्रतिपक्षमा रहँदा आफैले गरेका संसदीय अभ्यास समेत यसपटक सत्ता पक्षमा रहँदा रास्वपाले बिर्सिएको देखिन्छ। तत्कालीन प्रतिपक्षी रास्वपाले 2082 जेठ 13 गते भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै निरन्तर संसद अवरुद्ध गर्यो। 2082 असार 2 देखि रास्वपाको वेल घेराउलाई बेवास्ता गर्दै तत्कालीन सभामुख देवराज घिमिरेले कार्यसूची अगाडि बढाएपछि रास्वपा सांसदहरू निलो स्कार्फ लगाएर विरोधमा उत्रिए। तर यसपटक सबै विपक्षीले संसदीय मर्यादा कायम गर्न र नियमावली कार्यान्वयनको मागसहित विरोध गर्दा पनि सभामुख डीपी अर्यालले सदन चलाउनु मात्रै भएको छैन, विधेयक समेत पारित गराउनु भएको छ। यस विषयमा कान्तिपुरको प्रश्नमा सभामुख अर्यालले भन्नुभएको छ, विधेयकभन्दा बाहिर अन्य विषयमा गएर विपक्षीहरूले विरोध गरेपछि सभामुखले त्यसलाई सुनेर कार्यसूचीमा अगाडि नबढ्ने हो भने कानुन निर्माणमा सहयोग गर्दैन। हाम्रो अहिलेको आवश्यकता भनेको छिटोभन्दा छिटो जनताका लागि आवश्यक कानुन निर्माण हो।
विपक्षीका मुद्दामा प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा पर्याप्त छलफल गर्नुपर्ने र कानुन निर्माणमा विपक्षीले अवरोध गर्न नहुने सभामुख अर्यालको भनाइ छ। संसदमा प्रधानमन्त्रीको उपस्थिति र जवाफ माग गर्दै विपक्षी दलहरूले निरन्तर विरोध गरिरहेका छन्। प्रधानमन्त्रीलाई उपस्थितिका लागि रुलिङ दिने अधिकार समेत सभामुखलाई छ, तर सभामुखले रुलिङ नगरेको विषयमा समेत आलोचना भइरहेको छ। संसदमा उठेका हरेक प्रश्नको जवाफ दिनु सरकारको दायित्व हो भने सरकारलाई खबरदारी गर्दै जिम्मेवार बनाउनु सांसदहरूको दायित्व हो। त्यसैले सत्तारूढ दलका सांसदहरूले सरकारको समर्थन मात्रै गर्नुपर्ने विगतका मान्यतामा अब ब्रेक लगाउनु पर्ने देखिन्छ, किनकि जनताले रास्वपालाई अभूतपूर्व जनमत दिएको पनि पुराना मानकहरू भत्काउनकै लागि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।